हजुरहरू के गर्दै हुनुहुन्छ? म चाहिँ आफ्नै करेसा बारीको फलफुलसँग दिन बिताइरहेको छु। आजकल त साथीहरूले मलाई लानु पनि छोडो, साथीहरूले घुम्नु जाऊ भन्नु पनि छोडो, पैसा नभएपछि साथीभाइले पनि गन्दैन। आफ्नै सुँगुर खोरको बङ्गुरको मासुसँग चाहिँ दिन बिताइरहेको छु।
ला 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 ला। परसुरा युट्युब च्यानलमा जतिजना जोडिनु भएको छ र बाँकी जोडिनेवाला सम्पूर्ण साथीभाइलाई सलाम गर्न चाहन्छु। आज चाहिँ म भिडियो चाहिँ आफ्नै बारीबाट सुरु गरिरहेको छु हैन साथीभाइ हो। अब विशेष गरी यहाँहरूलाई एकदम thank you very much भन्न चाहन्छु। जतिजनाले यो भिडियो हेर्दै हुनुहुन्छ प्लिज सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु र कमेन्ट बक्स खुल्ला छ, यहाँहरूले आफ्नो प्रतिक्रिया लेख्नुहोस्, बेल आइकनलाई पनि ड्याङ ड्याङ बजाइदिनुहोस् भन्न चाहन्छु। आज चाहिँ म आफ्नै करेसा बारीबाट सुरु गर्दैछु। कसरी भन्दा चाहिँ अब हाम्रोतिर चाहिँ यसपालि साह्रै पानी परेको छ साथीभाइ हो, तपाईँहरूकोतिर के छ होइन? बारीमा लसुन रोपेको छु, ढ्याक्कै एकदम लसुन थुप्रो रोपेको छु। धेरैजनाले भन्नुहुन्छ होइन हौ मिस्त्रीज्यू तपाईँको त श्रीमती विदेशमा छ, तर पनि आफ्नो बारीमा खेतीपाती यसो फलफुलहरू सागसब्जीहरू गर्नुहुन्छ भनेर भन्नुभएको छ होइन। धेरैजनाले यो प्रश्न गर्नुभएको छ मलाई गाउँमा। तर मलाई के लाग्छ भने अब सम्पूर्ण श्रीमतीकै आशै मात्रै गरेर पनि नहोला होइन, तर भए पनि यसो आफूले पनि यसो यसो हात मुख जोड्ने मेसो गरेको मात्रै हो होइन। जतिजनाले अब यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरू पनि म जस्तै आफ्नै बारीमा लसुन फलाउनु होला, प्याज फलाउनु होला, कोपी फलाउनु होला भन्न चाहन्छु होइन। खासमा चाहिँ अब यो मैले लसुन चाहिँ आज उखाल्नुको मेन उद्देश्य चाहिँ के छ भने होइन, अब बाजेको घर बनाउँदा यही लसुनहरू प्रयोग गर्नुपर्ने छ होइन, सुकाउनु पर्ने छ। अब आज पनि बाजे घर बनाउनु जानुपर्ने सल्लाह भइगएको थियो, एक्कासी पानी परेकोले गर्दाखेरि आज पनि बाजे घर बनाएन, हामीले गएनौँ भनौँ न होइन। अब फेरि पर्सिको योजना छ हाम्रो। अब पर्सिको मौसम कस्तो छ, पर्सि अब कुन तरिकाको मौसमले साथ दिएछ भने हामी पर्सिको दिन चाहिँ हामी बाजेको घर बनाउन हामी पक्कै पनि जान्छौँ होइन। त्यही भएर हजुरहरू के गर्दै हुनुहुन्छ, म चाहिँ आफ्नै करेसा बारीबाट सुरु गरेको छु भिडियो। लसुन यसपालि लगभग लगभग राम्रो राम्रै फलेको छ। तै पनि यहाँहरूलाई भन्न चाहन्छु, म अब आफ्नो बारीमा त्यत्रो धेरै त होइन लसुन फलाउँछु, सागसब्जीहरू खासै बजारमा किनिँदैन। मेन कुरो यस्तै आफ्नै बारीमा रोपेर खाइन्छ।
ला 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 ला। आज चाहिँ सुँगुरको मासु ला कहाँ झोडो एउटा हट्टेरिका हट कहाँ झोडो ला। गर्लफ्रेन्ड छोडिन्छ, स्वास्नी छोडिन्छ, तर मासु छोडिँदैन। तातो छ, अलिक पाकोस् न यार। आज चाहिँ मासु पकाएर खाइन्छ, पोलेर खाइन्छ। कति हामी पनि यसो रमाइलो गरौँ न हौ कहिलेकाहीँ भनेर सुँगुर चारो उसिनेकै ठाउँमा हानिदिने। तातो रहेछ। ला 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 ला। श्रीमती कमाउने म खाने, होइन भने किन छोडेर जानु पर्यो विदेश? मैले विदेश नजाऊ त भनेकै हो नि। तिमी कमाउने म खाने, तिमी कमाउने म खाने, स्यालेरी आउँछ पठाऊ म खान्छु, खान्छु मासु। तातो छ टेरिका। तिमी कमाउने म खाने। दामी भइरहेछ मासु। मासु कस्तो छ? लु मासु ठिक छ। अब सधैँ मैले नेपालमा कमाएर खुवाउँथेँ, नजाऊ भनेको विदेश श्रीमतीलाई मानेन। अब कमाऊ, पैसा पठाऊ, महिना बित्नु आँटिसक्यो, पैसा पठाऊ, जति हुन्छ पठाऊ, म खान्छु तिमी पठाऊ। मिश्र आऊ, आऊ, आऊ। ठिक छ, अलिक पाकेन है, थुक निल्दै बस श्रीमती। कमाऊ पठाऊ म खान्छु, कमाऊ पठाऊ म खान्छु, म खान्छु।
श्रीमतीले दुःख गरेर कमाएर पठाएको पैसा म खानु त होला नि। श्रीमती छैन, मासु पकायो खायो, सालीहरू कहाँ कहाँ छ आँखा लायो, मासु खायो, तागत बढायो, यही त हो नि। ठिक छ, अलिक पाकेन छ, लो ठिक छ। काँचा कचिला हक्न सजिला भन्छ नि, धेरै काँचा कचिला हक्न सजिला, धेरै राम्रो पनि पकाउनु हुँदैन, मिठो जति सकिहाल्छ नि। यहाँ रेडी छ है मासु चाहिँ। हजुरहरू आजको दिन कसरी दिनहरू बिताउनु भयो? म चाहिँ आफ्नै बारीको चामलसँग चाहिँ दिन बिताइरहेको छु हो।
हजुरहरू के गर्दै हुनुहुन्छ? म चाहिँ आफ्नै करेसा बारीको फलफुलसँग दिन बिताइरहेको छु। के भयो कारण हजुर? त्यति मात्रै होइन होला हजुरहरू, म चाहिँ आफ्नै सुँगुर खोरको बङ्गुरको मासुसँग चाहिँ दिन बिताइरहेको छु। गुड छ। म चाहिँ आज चाहिँ खाजा खाने क्रम छ। लसुन ससुन उखालियो, के रेला गर्नु र होइन, लसुनहरू उखालियो अनि कोला छ खाजा, अनि यस्तै आज चाहिँ खाजा खाँदैछु साथीहरू होइन। तपाईँहरू के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ होइन? श्रीमतीलाई विदेश नजाऊ भनेको मान्दैन, जाऊ कमाऊ पठाऊ, म खान्छु, मासु म खान्छु। अब आफ्नै बारीको चामल, आफ्नै सुँगुर खोरको मासु, अर्ग्यानिक। श्रीमतीले रिस उठाएको कारण श्रीमती घर बसौँ न, विदेशमा ऊ कमाउँछ म खान्छु। कमाऊ खाऊ। आज पैसा पठाउँदैछ र नि त श्रीमतीले, आज श्रीमतीले पैसा पठाउँदैछ, खाने यो काउली। श्रीमतीको कमाइ है। विदेश नजाऊ, घरमै यसो दुःख सुख गरौँ भनेको मानेन नि त श्रीमती म्याडमले। होइन म विदेश जान्छु भन्नु थाल्यो। अब ठिकै छ, यी मासु भात खायो बस्यो। आज त साथीहरूले मलाई लानु पनि छोडो, साथीहरूले घुम्नु जाऊ भन्नु पनि छोडो। खास किन कारण छ नि त साथीहरूसँग घुम्नु नजानुको कारण। अब म पैसा निकाल्नु सक्दिनँ, साथीहरूसँग त पैसा हुन्छ नि त, अब कति खाइदिनु उनीहरूको होइन। अब धेरै भयो नि त मैले खर्च नगरेको, अब यस्तो छैन कहाँबाट खर्च गर्ने होइन, हातमा छैन नि त। अब छैन भन्दा फेरि छैन नै लान्छ भन्छ, श्रीमतीले कमाएको छ 2-4 रुपियाँ होइन, तर श्रीमतीले यता चुहुँदैन नि त। यो चाहिँ हिजो अलिकता थियो, खाने हो छिटै मर्ने हो भनेर। मेरो साथीहरू छ अहिले, केटाहरू घुम्नु जान्छ, मुकबाङ गर्छ, घुम्छ, खान्छ होइन, जमाई मिस्त्री पनि भन्दैन होइन अहिले। अब हामी गइसकेपछि 700-800 खर्च भइहाल्छ, अनि म खासै निकाल्दिनँ पैसा, म दिँदिनँ नि त केटाहरूलाई। योलाई के कति लानु हो, होस् फोन नगरी जाउँ नभनी जाउँ भनेर जान्छ नि त अहिले केटाहरू। जान्छ घुम्न डाँडा काँडा पर पर गएर मुकबाङ भिडियो गर्छन्, रमाइलो गर्छन्, आउँछन् होइन। अहिले त केटाहरूले भिडियो गर्नु जाउँ पनि भन्दैन, अनि त्यही भएर आफ्नो बारीमा रोमान्टिक अब सबैभन्दा ठुलो कुरो पैसा रहेछ। पैसा नभएपछि साथीभाइले पनि गन्दैन, पैसा भयो भने गन्छ, पैसा नभए चाहिँ साथीभाइले पनि गन्दैन, थाहा भएकै कुरा हो होइन। अनि आजभोलि जाउँ भन्नु भन्दैन, भिडियो चाहिँ आइरहेको देख्छु, ए साथीहरू गएछ भने। अब यस्तो नभएको भएपछि कहाँबाट जानु होइन। हुन त सरम पनि लाग्छ म त आजभोलि होइन, केटाहरूले अब कति खर्च गरोस् र दिनै खर्च गर्छ, म चाहिँ खासै खर्च पनि गर्दिनँ होइन। अब हुँदा एक दुई रुपियाँ गरिहाल्छु, नहुँदा चाहिँ के गर्नु, जहिले तहिले हुँदैन नि त मसँग त। नभएपछि केटाहरू जान्छ, दुई तिनजना जान्छन्, घुम्छन्, के के बनाएर खान्छन्, भिडियो हेर्छु, लाइक कमेन्ट गरिदिन्छु बास होइन। अब साथीहरूले खासै जाउँ भन्दैन अहिले, अब यस्तो छैन होइन। श्रीमतीलाई पैसा चाहिँ माग्दैछु, ल हौ मलाई अलिअलि देऊ न, म पनि केटाहरूसँग घुम्न जान्छु, बजेट छैन भन्दैछु, पैसा छैन भन्दैछु, एक दुई दिन पर्ख चाहिँ भनेको छ। अब यो मासु खाएको छ, आफ्नै बारीको सुँगुरको मासु, आफ्नै बारीको कोला, यो आफ्नै बारीको काउली, सानो हो। तर साथीहरूले आजभोलि निकै काखो पाखो गर्नु थालेछ। मेन कुरा चाहिँ पैसा, अब पैसा छैन होइन। अब यस्तै हो, भिडियोमै भनिहालेँ होइन, यस्तै हो। अब पैसा नहुनु पायो, गरिब हुनु पायो भनेको बेला पैसै हुँदैन। त हड्डीलाई पनि कहाँ छोड्ने हो त, पैसा पो परेको छ त, चापट भुस खाएको छस् तैँले, कहाँ छोड्नु तँलाई, गलाएर अन्तिमसम्म खान्छ। तँलाई छोड्छु म, यसलाई कहाँ छोड्ने हो, मल लगाएको छु, तेल सरसफाइ बारेको छु, तँलाई पनि कहाँ छोड्ने हो त। लु अब आयो, अब तैँले मेरो बारीमा तेरो जन्म लिएर आइस मेरो बारीमा। ल कोला त खानु नआउने होला, तर भए पनि ल ल ल भयो। ल त साथी हो, आजको मेरो मनोरञ्जन यस्तै हो। लसुन उखाल्दै थिएँ, भोक लाग्यो, यसो कोला छ, बासी भात बन्दा बारीमै छ, सुँगुरको मासु आफ्नै थियो, अलिकति काटेको अस्ति राखेको थियो, त्यही हो। अब यस्तो छैन किनेर ल्याउनु। कुकरमा भात छँदैछ अझै, अब यो होस्, अब यो सुँगुरले खान्छ। अनि बन्दा यी छ, अझै पनि छ। अब हुन त बन्दा यसरी खानु चाहिँ नहुने, पिस पिस खानु पर्ने हो होइन, मिलाएर। बन्दा सोल्टी जति छ बारीमा लडिरहेछ, कोला मुला त कामै छैन झन्। आऊ साथी हो, मिस्त्री घरबाट हिँड्दैछ भने चाहिँ तपाईँहरू निस्किनु होला है, छरछिमेकले भिडियो हेर्दैछ त। उयो अगाडि दाजुको घर अगाडि झुन्डाइराख्छु, टिप्दै खानुहोस् है, यही भन्न चाहन्छु म तपाईँहरूलाई। ल त आजको भिडियो यहाँलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया लिनु। मुकबाङ भिडियो गरेको पनि होइन, मनोरञ्जन यसो। ल त साथी हो, आजको भिडियो यहाँलाई कस्तो लाग्यो कमेन्ट बक्स खुल्ला छ, आफ्नो प्रतिक्रियाहरू ड्याङ्की ड्याङ लेख्नु होला र बेल आइकन पनि गरिदिनु होला। ल त बाई बाई।